जिन्दगीमा सधैँ एउटा कुरा याद राख्नु, यहाँ कसैले पनि तपाईलाई साथ दिनको लागि बसेको छैन। त्यसैले लक्ष्य तपाईको छ त सबैभन्दा पहिला आफूले आफैलाई साथ दिन सिक्नुस्। आफूलाई साथ देउ, तब आफ्नो लक्ष्यतिर हिँड। यदि बाटोमा हिँडिरहेको छ त त्यहाँ कसैको कुराले केही फरक पर्दैन। कसैले तपाईको बारेमा के सोचिरहेको छ, कसैले तपाईको बारेमा के भनिरहेको छ, त्यो कुराले तपाईलाई केही फरक पर्दैन। तपाईको गोल, तपाईको डाइरेक्सन सधैँ सफा हुनुपर्छ। मनमा एउटा भिजन हुनुपर्छ। जेनेरेसन एकदमै सफा हुनुपर्छ। अडिट होस्, अटल होस्, अनि त्यो बाटोमा हिँड्दै गर। महान मान्छेहरूले भन्छ कि कुनै पनि सपना या कुनै पनि मन्जिल तब पुरा हुँदैन जब तपाई सोच्नुहुन्छ। कुनै पनि मन्जिल तब मिल्छ जब तपाई त्यो बाटोमा हिँड्छ। त्यसलाई पाउनको लागि दिनरात मेहनत गर्छ। एउटै सपनालाई पाउनको लागि लाखौँ करोडौँ मान्छेहरू छ। त्यसैले तपाई आफ्नो पहिचान केही अलग बनाउनु पर्छ। बाटो लगभग सबैको एउटै हुन्छ, तर तपाई त्यही बाटो हिँडेर केही अलग गर्नुपर्छ। यहाँ कसैको भरोसामा कहिले नबस्नु। न त कोही तपाईको काम लाग्नेछ, न त कोही तपाईको सहयोग गर्नेवाला छ। त्यसैले तपाईको जिन्दगी बनाउनु तपाईको जिम्मेवारी हो। न त कसैले तपाईलाई साथ दिनेवाला छ, न त कसैले तपाईलाई सम्झाउनेवाला छ। त्यसैले आफूले आफैलाई साथ दिन सिक्नुस्। बाटोमा तपाई हिँडिरहेको छ, कतिचोटि लडे, कतिचोटि चोट लागे, त्यसमा अरूलाई केही फरक पर्नेवाला छैन। जब तपाईलाई मन्जिल मिल्छ तब मात्र अरूले तपाईको कहानी सुन्छ। यो दुनियाँमा उसैलाई हिरो मान्छ जसलाई मन्जिल मिलेर हिरो बन्छ। उसको बाटोमा उसले कति सङ्घर्ष गर्यो, कति कठिनाइ दुःखहरू झेलेको छ, यो कुराले उसलाई केही फरक पर्दैन जबसम्म तबसम्म तपाईलाई सफलता मिल्दैन। त्यसैले अब तिमी समयलाई बर्बाद नगर, आफ्नो लक्ष्यलाई ध्यान देऊ र आफूले आफैलाई साथ दिन सिक्नुहोस्। किनकि तपाईलाई सफलता पाउनको लागि आफूलाई आफैले साथ दिनु धेरै जरुरी छ। यदि हामी आफैलाई साथ दिएन भने त हामी कहिले पनि सफलता हासिल गर्न सक्दैन। जबरजस्ती पढ्नुमा बानी बसाल, जबरजस्ती मेहनत गर्ने बानी बसाल। मन नभए पनि त्यो काम गर जुन कामले तपाईलाई सफलता मिल्छ। मन नभए पनि त्यो सबै खराब बानीलाई छोडिदेऊ जुन काम तपाईलाई लक्ष्यसम्म पुग्न रोक्छ, किनकि त्यो जिम्मेवारी छ। त्यसैले म भनिरहेको छ, आफूले आफैलाई साथ देऊ र आफ्नो मन्जिलसम्म पुग। जय नेपाल।